1देखि 9 नम्बरसम्मको बल प्रयोग गर्नेछौँ र लगानीकर्ता महानुभावहरूले जुन बल निकाल्नुहुन्छ, पहिलो नम्बरको एउटा त्यो नम्बरबाट सुरु हुन्छ। त्यसै अनुसार 10.92को स्थिर धारामा पनि बाँडफाँडमा पर्ने आवेदकको नाम पनि पर्ने। यहाँ मलाई दुईजना लगानीकर्ताको नाम प्राप्त भएको छ। म उहाँहरूलाई क्रमसँग नाम लिएर अगाडि बढाउँछु र उहाँहरूले त्यो बास्केटबाट आफूले नहेरिकन कुनै एउटा नम्बर चाहिँ उहाँले चुज गर्नु निकाल्नुहुनेछ। र म सर्वप्रथम हाम्रो लगानीकर्ता लक्ष्मीबहादुर श्रेष्ठज्यूलाई म अगाडि बढाउँछु। सबैले देख्ने गरी नम्बरलाई स्पष्ट देखाइदिनु होला। र पहिलो 10 पुस्ताको लागि 8 नम्बरको बल चाहिँ उहाँले जित्नुभएको छ। अब त्यो 10 नम्बरको लागि चाहिँ हाम्रो पूर्वतन कम्प्युटरका अपरेटरले सिस्टममा 8 नम्बरलाई इन्ट्री गर्नुहुनेछ। इन्ट्री भइसकेको छ। अब वितरण हुँदै गर्छ। अब बाँकी रहेको 5 पुस्ताको लागि आवेदन गरी बाँडफाँडमा परेकाहरूबाट हामी 5जनालाई फेरि एक पुस्ताको लागि बाँडफाँड गर्छौँ। र त्यो एक नम्बर एउटा बल थप्न लागि म हाम्रो लगानीकर्ता परशुराम शर्मा उपाध्यायज्यूलाई अगाडि बढाउन चाहन्छु। उता फर्किदिनु होला, सबैले देख्ने गरी बल देखाइदिनुहोस्। 6 नम्बरको बल जित्नुभएको छ उहाँले। 6 र 6। धन्यवाद लक्ष्मणजी र परशुरामजीलाई। अब उहाँहरूको बल जितिसक्नुभएको छ। अब सिस्टममा पनि इन्ट्री भइसकेको छ। अब यो कम्प्युटरको सिस्टमले बाँडफाँडमा परेका आवेदकको नाम ध्रुवीकरणलाई कम्तीमा पनि 3 घन्टा जति लाग्न सक्छ होला। र अब हामीले सकेसम्म सिस्टमबाट डेटा आउने बित्तिकै नै हामीहरूको वेबसाइटमा र सिडिएसमा हामी अपलोड गरिदिनेछौँ। कम्पनीले पनि हामी पठाउँछौँ, उहाँहरूको अलिकति ध्यान दिनु सक्छ। यहाँहरूले एनिमल क्यापिटलको वेबसाइट र सिडिएसको सिस्टमबाट यहाँहरूले बाँडफाँडको नतिजा हेर्न सक्नुहुनेछ। र बाँडफाँडमा पर्नुहुने सम्पूर्ण लगानीकर्ता।
हजुर दाइ।